कुनै पनि बिरामीले उपचार नपाएर अकालमै ज्यान गुमाउनु नपर्ने गरी स्वास्थ्य क्षेत्रमा सुधार गरिएको सरकारले दावी गर्दै आए पनि दाङको राजपुरवासीले स्वास्थ्य उपचारका लागि भारतको सीमावर्ती क्षेत्रको सहारा लिनुपर्ने बाध्यता रहेको छ। नजिकै गतिलो स्वास्थ्य केन्द्र नहुँदा नाकाका स्थानीयहरूले उपचारका लागि पनि भारतको सीमावर्ती क्षेत्रका स्वास्थ्य केन्द्रको भर पर्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। दीपक ओलीको रिपोर्ट।
दाङको राजपुर गाउँपालिकाका नाका क्षेत्रका नागरिकहरूले गाउँपालिकासम्म आउन भारतको बाटो हुँदै घण्टौं हिँडेर आउनुपर्ने बाध्यता छ। स्वास्थ्य सेवाकै लागि नाकाका स्थानीयहरू भारतको सीमावर्ती क्षेत्रका स्वास्थ्य केन्द्रको भर पर्ने गरेका छन्। सडकको सहज पहुँच नहुँदा स्थानीयहरूलाई स्वास्थ्य संस्था पुग्न झनै शास्ति हुने गरेको छ।
नाकाबाट यता आउनलाई चाहिँ अब बाटोघाटो छैन। नाकादेखि सबभन्दा गाह्रो भनेको त्यही, अब इन्डिया जानु पऱ्यो भने अब पाइटल यात्रा जानुपर्छ, 1-2 घन्टा उता जानु पनि लाग्छ। अब जाँदाखेरि अब कतिपय अब सुत्केरीहरू त्यस्तै हुन्छ, आमा मर्छ बच्चा बाँच्छ, बच्चा मर्छ आमा बाँच्छ। अनि अस्ति भर्खरै घटना भयो जुन भैँसे नाकामा सर्पले टोकेर बालिकाहरूको मृत्यु भयो, त्यो पनि त्यही अब सबभन्दा मुख्य चाहिँ बाटोघाटो राम्रो नहुनाले नै हो।
सुत्केरी भएको 8 दिनमै 4 घण्टा पैदल हिँडेर स्वास्थ्य चौकी पुगेकी हिमा खड्काको पीडा कसले बुझिदियोस्।
हिँडेर आउन 4 घन्टा लाग्छ। बच्चाको नाभि पाएको थियो के पाएको जस्तो छ, अनि त्यही भएर फेरि यहाँ लिएर आएको थियौँ। नजिकमा छैन, गुरुङ खोलातिर कहीँ ठाउँ छैन।
राजपुर गाउँपालिका भित्रका 3वटा वडा कार्यक्षेत्र रहेको स्वास्थ्य चौकी बेलामा पनि दक्ष जनशक्ति, पर्याप्त औषधि, औजार, आवश्यक पूर्वाधारको अभाव हुँदा उपचारमा समस्या हुने गरेको छ।
हामीले चाहिँ रोकथामको लागि गर्ने धेरैजसो कार्यहरू यहाँबाट गरिन्छ। तैपनि यदि त्यस्तो किसिमको इमर्जेन्सी बिरामी आइपर्यो भने इमर्जेन्सी औषधिहरू हामीसँग त छैन। त्यस्तो काटकुट भएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ एकछिन चाहिँ तुरुन्त गरेर टाकासाका लगाउने काम चाहिँ गरिन्छ। त्यो इमर्जेन्सी सिचुएसनबाट हामीले चाहिँ त्यहाँ बचाउँछौँ। अरू त्योभन्दा माथिल्लो लेभलमा भयो भने हामीले चाहिँ त्यसलाई रिफर गर्छौँ।
स्वास्थ्य सेवामा सबैको सहज पहुँच पुर्याउन गाउँपालिकाका क्षेत्रका सडक सञ्जाल विस्तारलाई प्राथमिकतामा राखेको राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिरालाल भण्डारी बताउनुहुन्छ।
तीनवटा बाटो नाकाको र यो विशेष गरी नाका जोड्ने तीनवटा बाटो अहिले प्रदेश सरकारबाट 50 लाख र गाउँपालिकाको 50 लाख गरेर 1-1 करोडका तीनवटा बाटा, तीनवटा चाहिँ 1-1 करोडका तीनवटा बाटा अहिले स्तरोन्नति हुँदैछ र यो काम कम्प्लिट भयो आगामी आर्थिक वर्ष भने मलाई लाग्छ यो बाटो 12 महिना चल्ने हुन्छ र अहिलेको जो अप्ठ्यारो कठिनाइ छ यसलाई सहज हुन्छ जस्तो लाग्छ।
बेला र राजपुर स्वास्थ्य चौकीहरूमा गत वर्षदेखि ल्याब सेवा र गन्गी हेल्थ पोस्ट MBBS doctor सहितको सेवा विस्तार गरिएको भए पनि विकट ठाउँका स्थानीयहरूलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउन गाउँपालिकाका योजना केन्द्रित छन्।
राजपुर गाउँपालिकामा यो 10वटा स्थानीय तहमा सबैभन्दा बढी स्वास्थ्य चौकी हामी स्थापनाहरू गरेका छौँ राजपुर गाउँपालिकामा। तर अब दुर्गम एरिया भएको हुनाले सबै ठाउँमा सबैले त्यो ल्याएर सजिलै गरी अझै सेवा सुविधा लिन सकेको छैनन्। अब अरू केन्द्र र प्रदेशले पनि त्यो दुर्गम छ राजपुर गाउँपालिका अनुभव गरेर त्यो ठाउँमा हाम्रो राजपुर गाउँपालिकामा केही सहयोग गरिदिन्छ भने त्यसको लागि मैले आशा र अपेक्षा पनि गरेको छु।